जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट। दर्शक मित्र, मैले आजको यो भिडियोमा सोमबारे औंसी, यो असारको 1 गते रहेको छ, यस दिनमा हामीले गर्नै पर्ने 5 कामको बारेमा विशेष चर्चा गर्नेछु र कुण्डलीमा चन्द्रदोष हुने व्यक्तिहरू अथवा पितृदोष हुने व्यक्तिहरूले त यो कर्म गर्नु नै पर्दछ। यो विशेष महत्त्वको दिनमा हामीले के के कर्म गर्ने, यसबाट के फल मिल्छ विशेष चर्चा गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आउनुहोस् यो प्रस्तुतिलाई अगाडि बढाउँ। सर्वप्रथम यस दिनको तिथिमिति पञ्चाङ्गको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2083 साल असार महिनाको 1 गते सोमबार, यानि कि इस्वी सम्वत 2026 जुन महिनाको 15 तारिकको दिनमा औंसी तिथि बिहान 9 बजेर 12 मिनटसम्म रहनेछ। जस दिनमा आषाढ सङ्क्रान्ति यानि कि असारको सङ्क्रान्तिको दिन रहेको छ, सोमबारे औंसी रहेको छ। स्नानदानका लागि औंसी, स्नानदान गर्ने औंसी पनि यही दिनमा रहेको छ। हलो बार्ने दिन र अधिक मास अपुपदान समाप्ति पनि हुन्छ, अधिक मासको अन्त्य दिन पनि रहेको छ। विशेषतः अब हामीले के कुरा बुझ्नु जरुरी छ भने हाम्रो यो सनातन धर्ममा अत्यन्तै विशेष मानिने सोमबारे औँसीको बारेमा के के कुराहरू रहेको छ त त्यसबारेमा जानकारी लियौँ। औँसी तिथिको दिनमा सोमबार पर्यो भने, यानि कि सोमबारको दिनमा औँसी तिथि पर्यो भने यो संयोगलाई विशेष संयोग मानिन्छ र एउटा तिथि मात्र नभएर यो विशेष महत्त्वपूर्ण दिन पनि रहेको छ। शास्त्रीय आधारहरू के के रहेका छन् त्यसबारेमा विशेष चर्चा गरौँ। धर्मशास्त्रमा के बताइएको छ भने सोमबारे औँसीलाई सोमवती औँसी पनि भनेर भनिन्छ र यस दिनको महत्त्वलाई यस प्रकार बताइएको छ। अश्वत्थं च समालोक्य यः प्रदक्षिणी करोति च तस्य पाप विनाशाय सोमवत्यां नमो नमः भनेर बताइएको छ। स्कन्द पुराण, धर्मसिन्धु लगायतका ग्रन्थहरूमा पनि छ। जसले सोमवती औँसीको दिनमा यानि कि सोमबारे औँसीको दिनमा पिपलको रुखको दर्शन गरी श्रद्धापूर्वक प्रदक्षिणा गर्दछ, उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्, पितृ मुक्ति हुन्छन् पनि भनेर बताइएको छ। विशेषतः पौराणिक मान्यता अनुसार पनि के छ भने औँसीको दिनमा पितृहरूको यो विशेष दिन हो र यस दिनमा पितृ तर्पण गर्नाले अथवा पितृका लागि सम्झिएर कुनै पनि कर्म गरिन्छ भने यो दिनमा पितृहरू खुसी हुन्छन्, सहजै पितृलाई खुसी तुल्याउन सकिन्छ, पितृमुक्ति हुन्छन् भन्ने मान्यता पनि रहेको छ। र यी दुवै मेलन भएको दिनमा सोमबार औँसी परेको दिनमा के हुन्छ त भने एउटा पितृहरूको विशेष दिन त भइहाल्यो। सोमबारको दिन भनेको चन्द्रमाको दिन हो। यो दिनमा चन्द्रदोष हुने व्यक्तिहरूले, पितृदोष हुने व्यक्तिहरूले पनि यी पाँचवटा कर्महरू गर्यो भने यसबाट विशेष सफलता मिल्ने हाम्रा धर्म ग्रन्थहरूले पनि बताएका छन्। अब यस दिनमा हामीले 5 कर्म के के गर्ने त त्यसबारेमा चर्चा गरौँ। नम्बर 1, पवित्र नदीमा गएर स्नान गर्ने। के छ भने बिहान ब्रह्म मुहुर्तमा सोमबारको दिनमा हामी नबोलिकन उठेर गएर स्नान गर्नुपर्दछ भन्ने मान्यता छ। सकेसम्म नजिकै पवित्र नदी, तलाउ आदि आफूलाई सम्भव भएमा त्यहाँ गएर स्नान गर्नुहोला। यदि त्यो असम्भव भएमा पनि के गर्ने त भने घरमा नै शुद्ध जल लिएर थोरै तिल मिसाउनुहोला र गङ्गाको स्मरण गर्दै तपाईँले स्नान गर्न सक्नुहुन्छ। त्यति बेला तपाईँले के बोल्ने त यो मन्त्रलाई अवश्य पनि उच्चारण गर्नुहोला। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यसको अर्थ के छ भने हे गङ्गा, हे यमुना, हे गोदावरी, हे सरस्वती, हे नर्मदा, हे सिन्धु र कावेरी, तपाईहरू यस जलमा उपस्थित हुनुहोस्, मैले स्नान गर्दैछु भनेर ती गङ्गा स्नान गरे बराबरको फल प्राप्त हुन्छ भन्ने मान्यता छ। यसरी आफूले यदि नदी नजिकै तीर्थ तलाउमा गएर स्नान गर्ने सम्भव भएन भने घरमा नै पनि यो मन्त्र उच्चारण गर्दै स्नान गर्न सक्नुहुनेछ। यो नम्बर 1 कुरा, किनभने यो दिनको गङ्गा स्नानलाई अत्यन्तै उत्तम मानिएको छ, सम्पूर्ण पापहरू नाश भएर पखालिएर जाने मान्यता पनि रहेको छ। नम्बर 2, पिपलको पूजा। के छ भने पिपललाई विष्णुको अवतार पनि मानिन्छ भने सँगसँगै पितृहरूको प्रतीक पनि मानिन्छ। यस दिनमा पिपलमा जल चढाउनाले अथवा पिपलको परिक्रमा गर्नाले, अब परिक्रमा कति गर्ने भन्ने छ, सके 108, त्यो भएन भने 7 पटक अथवा 9 पटक अथवा 11 पटक अथवा 3 पटक तपाईँले जति सक्नुहुन्छ परिक्रमा गर्नुहोला।
अनि यो पिपलको वृक्षमुनि दियो बाल्दाखेरिमा पितृमुक्ति हुन्छन् भन्ने मान्यता पनि छ। त्यहाँ दियो बालेर पितृको नाममा दियो बालेर छाड्नुहोला। सँगसँगै यो परिक्रमा गरिसके पछाडि पिपलको वृक्षको दर्शन गर्नुपर्छ। दर्शन गर्दा तपाईँले यो श्लोक उच्चारण गर्दै अनि दर्शन गर्नु राम्रो हुन्छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय वृक्षराजाय ते नमः। अर्थात् हे वृक्षराज, तपाईँको जरामा ब्रह्मा, मध्य भागमा विष्णु र अग्रभागमा शिवको वास छ, तपाईँलाई म नमन गर्दछु। तिनै देवताको नमन भयो, तिनै देवताको दर्शन भयो, जसबाट पितृमुक्तिको कुरा पनि भयो। नम्बर 3 के छ त भने पितृहरूको नाममा दीपदान गर्नु र तर्पण गर्नु भनिएको छ। जसको पितामाता हुनुहुन्न ती व्यक्तिहरूले तर्पण गर्न पनि मिल्यो, अथवा पितामाता हुनेले पनि समस्त पितृहरूका लागि जस्तो पितृदोष छ कुण्डलीमा त्यसरी नै पिपलको वृक्षको फेदमा त्यसरी दियो बाल्दाखेरिमा पनि पितृमुक्ति हुन्छन्, पितृले प्राप्त गर्छन् भन्ने मान्यता छ। यो सोमबारे औँसीको दिनमा यसरी पितृको नाममा बाल्न सकिन्छ, अथवा घरमा नै पनि दक्षिण दिशा पितृको दिशा मानिन्छ, दक्षिणतिर तपाईँले के त त्यो दियो बालिदिन सक्नुहुन्छ, अथवा तुलसीको मोठमा पनि दियो बाल्न सक्नुहुन्छ। यसरी ओम पितृभ्यो नमः भनेर तपाईँले श्रद्धापूर्वक के गर्नुहोस् त त्यो दियो बालिदिनु होला। अथवा तपाईँले त्यो दिनमा सङ्कल्प गर्नुहोला, जौ तिल कुश हातमा लिएर यो मैले समस्त पितृहरूका लागि पूर्वजहरूका लागि समर्पित गर्दछु, मेरो कुण्डलीमा पितृदोष छ अथवा चन्द्रदोष छ भने पनि त्यो नाश होस् भनेर पनि पितृलाई तपाईँले त्यसरी समर्पण गर्न सक्नुहुन्छ। अब तर्पण गर्ने कुरा त भइ नै हाल्यो, समस्त पितृहरूलाई सम्झिएर प्रत्येकलाई तपाईँले तर्पण दिन पनि सक्नुहुन्छ। सँगसँगै अर्को छ शिवको विशेष आराधना गर्ने दिन छ। यस दिनमा शिवको आराधना गर्ने अनि शिव मन्दिरहरूमा गएर अभिषेक लिने, शिवलिङ्गमा जल दुध चढाउने, बेलपत्र चढाउने गर्दाखेरिमा पनि शिव सायुज्यता सहजै प्राप्त गर्न सकिन्छ, शिवको आशीर्वाद प्राप्त गर्न सकिन्छ। यो दिनमा शिवको पूजन गर्नाले चन्द्रदोष समाप्त हुन्छ यदि तपाईँको कुण्डलीमा चन्द्रदोष छ भने भनेर पनि विभिन्न शास्त्रहरूमा बताइएको छ। त्यस कारणले तपाईँले शिव मन्दिरमा गएर ओम नमः शिवाय अथवा शिवका कुनै पनि मन्त्र तपाईँले उच्चारण गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को 5 नम्बर कुरा के छ भने दान पुण्य गर्ने। यो औँसीको दिनमा दान गरेको अत्यन्त पवित्र मानिन्छ र यो दिनमा विशेषतः ब्राह्मणलाई दान गर्ने, गरिब दुखीलाई दान गर्ने गर्दाखेरिमा पनि यो दानको विशेष महत्त्व छ। अन्न वस्त्र द्रव्य आफूले जे सकिन्छ त्यो चिज दान गरिदिनु होला। यसबाट के हुन्छ त तपाईँका समस्त पितृहरूलाई पनि प्राप्त हुन्छ र यो दिनमा दान गर्नाले तपाईँको चन्द्रदोष शान्ति हुन्छ। अघि पनि बतायो चन्द्रदोष, पितृदोष, पितृ को लागि विशेष शुभ दिन पनि मानिन्छ। यो दिनमा गङ्गा स्नान गर्नाले पनि सम्पूर्ण तपाईँका पापहरू पखालिएर जान्छन् भन्ने मान्यता पनि छ। यो खाले महत्त्व रहेको हुनाले एउटा सोमबारे औंसी भनेको एउटा तिथि अथवा दिन मात्र नभएर यो हाम्रो जीवनमा सकारात्मक ऊर्जा भर्ने दिन पनि रहेको छ। पितृहरूको आशीर्वाद लिने अवसर पनि हो। त्यसकारणले दर्शक मित्र, यस दिनमा यी 5 कर्महरू अवश्य पनि गरौँ, जसले गर्नाले हामीलाई आर्थिक क्षेत्रमा उन्नति प्रगति गराउनेछ। जब पितृले दिन्छन् त्यो हाम्रो दीर्घ जीवनसम्म हामीले प्राप्त गर्न सकिन्छ। देवताले दिने पितृले हर्ने भनिन्छ। त्यसकारणले पितृ खुसी बनाउन सकियो भने हामीले प्राप्त गरेका चिजहरू, यो भौतिक सुख त छँदैछ, आध्यात्मिकतिर लागियो भने मानसिक रूपमा पनि हामी शान्त हुन सकिन्छ र भौतिक त त्यसै प्राप्त हुने भइ नै हाल्यो। आशा छ यहाँहरूले यो सोमबारे औँसीको बारेमा केही कुराहरू बुझ्नुभयो र अवश्य पनि यो सङ्क्रान्तिको विशेष अवसरमा यसपालि एकदमै राम्रो दिन छ। एउटा सङ्क्रान्ति स्नान पनि गर्न पाइयो, अर्को सोमबारे औँसीको स्नान पनि भयो। यो विशेष महत्त्व रहेको हुनाले अवश्य पनि स्नान गरौँ, सकेसम्म नजिकै रहेको तलाउमा गएर स्नान गरौँ र यी कुराहरू हामीलाई प्राप्त अवश्य पनि हुनेछन्। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, जय शम्भो।